अब चीनका पनि सबैलाई त थाहा छैन बिचराहरू, उनीहरूको कहाँबाट ल्याएकै के हो भन्ने कुराहरू। अनि त्यसमा चाहिँ उहाँहरूले पछि सबै सच्याउनु भयो, वास्तवमा बुद्ध त नेपालमा जन्मिनु भएको रहेछ भन्ने खालको कुराहरू उहाँहरूले मान्नुभयो। नेपाल सरकारले अविलम्ब यो पारभूत सुविधालाई साकार बनाउनको लागि चाहिँ नि तुरुन्त अध्ययन गर्नुपर्ने जरुरत छ। भर्खरै चीन, जनवादी गणतन्त्र चीनको भ्रमणबाट फर्केको छु। गत नोभेम्बर 30 तारिखबाट मेरो भ्रमणको सुरुवात भएको थियो। मैले सबभन्दा पहिले यो डिसेम्बरको 1 तारिखबाट त्यहाँका कार्यक्रमहरू सुरु गरेँ। डिसेम्बर 1 तारिखको दिन हामी चीनको कम्युनिस्ट पार्टीले स्थापना गरेको 100 वर्ष को जुन म्युजियम हो, त्यो म्युजियमको हामीले भ्रमण गऱ्यौँ। 100 वर्षको इतिहास जो कम्युनिस्ट पार्टीले आफ्नो स्थापना कालदेखि जनवादी क्रान्तिको सिङ्गो प्रक्रिया अनि समाजवादमा रूपान्तरणको प्रक्रिया, यो पछिल्लो अवधिमा सुधार र खुलापन जुन ढङ्गले ल्यायो त्यसको प्रक्रिया र अहिले समाजवादी आधुनिकीकरणको प्रक्रिया र त्यसमा अहिले चीन चाहिँ नि जुन ढङ्गले अहिले विकासको एकदमै तीव्र गतिबाट अगाडि बढिरहेको छ, त यो कुरालाई दर्शाउने हिसाबले बनाइएको जुन म्युजियम हो, पार्टी म्युजियम, सिपिसी म्युजियम, त्यो म्युजियमको उहाँहरूले भ्रमण गराउनु हो। त्यो असाध्यै महत्त्वपूर्ण म्युजियमको रूपमा स्थापना भएको रहेछ। 2019बाट स्थापना गर्न सुरु भएर 21मा त्यो उद्घाटन भएको अथवा कम्युनिस्ट पार्टी स्थापना भएको ठिक 100 वर्षमा त्यो स्थापना गरियो र त्यो एउटा धेरै महत्त्वपूर्ण कुरा रहेछ। नेपालका मात्र होइन, विश्वका कम्युनिस्टहरूले पनि चीनमा जाँदाखेरि हेर्नै पर्ने त्यो एउटा महत्त्वपूर्ण चिज हामीले हेऱ्यौँ। त्यसपछि हामी यो चीनको Chinese People's Institution of Foreign Affairs भन्ने संस्था र अर्को के संस्था एआइआई भन्ने दुईटा संस्थाले आयोजना गरेको जुन चीनलाई बुझ्ने सम्मेलन अथवा चीन कसरी अगाडि बढिरहेको छ भन्ने कुरालाई बुझ्नको निम्ति आयोजना गर्ने सम्मेलनको एउटा श्रृङ्खला चीनले चलाइरहेको छ। त्यो सम्मेलनमा जाने सिलसिला भोलिपल्टबाट सुरु भयो र हामी डिसेम्बरको 2 तारिखका दिन ग्रेट हल अफ the पिपलमा चीनका उप प्रधानमन्त्रीले हामीलाई त्यो सम्मेलनमा एक खालको रिसेप्सन दिनुभयो र उहाँले यो सम्मेलन के कारणले आयोजना गरिएको छ, सम्मेलनको उद्देश्य के हो र चीन कसरी अगाडि बढ्दैछ भन्ने बारेमा उहाँले सविस्तार हामीलाई करिब 2 घन्टाको ब्रिफिङ दिनुभयो र त्यो ब्रिफिङ भइसकेपछि उहाँले चारवटा कुराहरू, हामीले समाजवाद निर्माण गर्ने सिलसिलामा किन यो खुलापन अपनायौँ र यो सुधार निरन्तर गर्ने भनेको के हो समाजवादमा, त्यो बारेमा उहाँले विस्तृत व्याख्या गर्नुभयो र साथसाथै एउटा क्वालिटी डेभलपमेन्ट, अहिले चाहिँ नि समाजवादमा चीनले चाहिँ नि क्वालिटी डेभलपमेन्टलाई चाहिँ बढ्ता जोड दिइरहेको छ र संसारमा शान्ति स्थापना गर्ने कुरालाई मुख्य प्राथमिकता दिइरहेको छ। यी चारवटा कुराहरूमा उहाँले व्यापक रूपले व्याख्या गर्नुभयो र सम्मेलनको मुख्य थेम पनि यही हो भन्ने कुराहरू राख्नुभयो। त्यही सिलसिलामा मैले उहाँसँग अलिकति अन्तर्क्रिया पनि गरेँ। त्यो अन्तर्क्रियाको सिलसिलामा चाहिँ अब यो जसरी चीनको विकास भइरहेको छ त्यही सिलसिलामा नेपाल र चीनका बीचको सम्बन्धलाई अगाडि बढाउने सिलसिलामा हाम्रो चाहिँ नि जुन यो ट्रान्स हिमालयन कनेक्टिभिटी विकास गर्ने कुरा हो र त्यसमा रेलवेलाई पनि स्थापना गर्ने कुरा हो, त त्यो बारेमा चाहिँ नि यो प्रोसेस कहाँसम्म पुगिरहेको छ र चीन कसरी प्राथमिकता दिइरहेको छ भन्ने बारेमा मैले उहाँलाई प्रश्न गरेको थिएँ। त्यो प्रश्नपछि उहाँले चाहिँ नि हामीले यी सबै कुरालाई ध्यानमा राखेका छौँ, यो अगाडि बढाउँछौँ भन्ने कुरा गर्नुभयो। त्यही सिलसिलामा बिआरआईको कुरा पनि आयो र बिआरआईको बारेमा पनि हामी ध्यान दिइरहेका छौँ भन्ने कुराहरू उहाँले राख्नुभयो। र त्यसपछि हामी त्यो सम्मेलन, त्यो ब्रिफिङ सकेर हामी ग्वाङजाउतर्फ लाग्यौँ। ग्वाङजाउमा चाहिँ मुख्य सम्मेलनको थलो चाहिँ त्यो ग्वाङजाउमा थियो। डिसेम्बरको 3 र 4 तारिकका दिन हामीले ग्वाङजाउमा त्यो सम्मेलन गऱ्यौँ। सम्मेलनमा करिब करिब चिनिया कम्युनिस्ट पार्टीका अधिकांश नेताहरू, अब सी जिनपिङ बाहेक, प्रधानमन्त्री बाहेकका अरू धेरैजसो नेताहरू त्यहीँ नै हुनुहुन्थ्यो। जस्तो अब सङ्गठन विभागका प्रमुख, प्रचार विभागका प्रमुख, पार्टी स्कुल विभागका प्रमुख हैन आदि लगायत नेताहरू पनि त्यहीँ नै हुनुहुन्थ्यो। उहाँहरूसँग विभिन्न बेलामा हाम्रा चाहिँ सामान्य अन्तर्क्रियाहरू पनि भए र त्यो सम्मेलन बडो भव्यता साथ सम्पन्न भयो। र चीनले चाहिँ नि अब एकातिर चीनभित्र हामी समाजवाद निर्माणको प्रक्रियालाई तीव्र गति दिनुको साथसाथै चीन चाहिँ नि विश्वव्यापी रूपमा खास गरिकन तेस्रो विश्वका मुलुकहरूसँगको सम्बन्धलाई सुदृढ गर्ने, विश्वमा शान्ति स्थापना गर्ने कुरालाई प्राथमिकता दिने, अहिलेका जुन हट स्पटहरू छन् जस्तो अब युक्रेन युद्ध भयो, यो मिडल इस्टको युद्ध भयो, यी युद्धहरूलाई अन्त्य गर्नुको लागि भूमिका खेल्ने आदि कुराहरूमा हामी एकदमै सक्रियपूर्वक लागिरहेका छौँ र संसारमा शान्ति स्थापना गरेर सिङ्गो संसारको चाहिँ सन्तुलित विकास गर्नु बाहेक अर्को विकल्प छैन। अब पुरानो विश्व जो चाहिँ नि ब्रिटन वुडबाट स्थापना गरिएको जुन पुरानो वर्ल्ड अर्डर हो, त्यो वर्ल्ड अर्डरबाट अब संसार चल्न सक्दैन। अबको संसार चाहिँ एउटा नयाँ विश्व अर्डरमा जानुपर्छ, त्यो हिसाबले सबै कुरा अगाडि बढ्नुपर्छ भन्ने खालको जोड चाहिँ नि चाइनाको रहेको पाइयो। र यिनै विविध विषयहरूमा हामी छलफल भएर त्यो छलफलको क्रममा दुईटा मुख्य विषयमा जस्तो अब मैले समेत पार्टिसिपेट गरेको विषयमध्ये एउटा चाहिँ यो समाजवादमा सुधार आदि इत्यादिको बारेमा एउटा मेरो प्रस्तुति रह्यो, त्यो तपाईँहरूलाई मैले दिएको वक्तव्य तपाईँलाई उपलब्ध गराउँला। दोस्रो चाहिँ क्लाइमेट चेन्जले अहिलेको यो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जले नेपाल र नेपालमा ल्याइरहेको परिवर्तन र नेपाल र चीनका बिचमा भइरहेको जुन चाहिँ नि परिवर्तन छ, खास गरिकन हाम्रो यो दुईटा देशको बिचमा हिमाल छ, संसारका सबभन्दा अग्ला हिमालमध्ये पनि 8वटा हिमाल यहाँ पर्छन्। ती 8वटा हिमालहरूमा व्यापक रूपले अहिले हिउँ पग्लिरहेको छ। यो हिउँ पग्लिरहने कुरालाई यत्तिकै छोड्ने हो भने के हुँदो रहेछ भन्दा विगत 100 वर्षमा यो हिमालको हिउँ चाहिँ झन्डै 40% पग्ल्यो अरे। अब त्यही क्रम अगाडि बढ्ने हो भने अर्को 100 वर्षमा हाम्रो हिमालको हिउँ चाहिँ नि झन्डै 80% पग्लिन्छ। त्यसको अर्थ के हुने भयो भन्दा यो त मरुभूमिमा परिणत हुन्छ। त्यसो हुनाले यो अहिलेको संसारमा असाध्यै महत्त्वपूर्ण अर्जेन्ट विषय, नेपालको लागि त अस्तित्वकै सवाल भयो। यदि यो हिमाल पग्लिने कुरा रोक्न सकिएन, हामीले त्यो ढङ्गले लड्न सकिएन, संसारको ध्यान आकर्षण गर्न सकिएन, संयुक्त राष्ट्रसङ्घभित्र बाहिर पनि हामीले त्यो लडाइँ लड्न सकेनौँ भने हाम्रो देशको चाहिँ ठुलो सङ्कट आउने स्थिति देखिन्छ। त यो कुराको बारेमा मैले आफ्नो तर्फबाट वक्तव्य दिएँ, त्यसमा निकै राम्रो ढङ्गले छलफल भयो र हामी चाहिँ यसबारेमा सबै अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि हामी यो सवाल चाहिँ उठाउँछौँ भन्ने कुराहरूमा त्यहाँका सबै विशेषज्ञहरू, बाहिरका विशेषज्ञ पनि चिनिया विशेषज्ञहरू पनि त्यसमा चाहिँ एकमत हुनुहुन्थ्यो। यो दोस्रो कुरा भयो। अनि तेस्रो कुरा भनेको अब त्यो सम्मेलनको सिलसिलामा चाहिँ अब धेरै नै पत्रकारहरू ममाथि चाहिँ एक किसिमले के भन्ने अब खनिए भन्दा पनि हुन्छ र अन्तर्वार्ता मात्रै कतिवटा दियौँ हामीले,
12-15 वटा भयो।
12-15वटा त अन्तर्वार्ता मात्रै हामीले दियौँ होइन। जस्तो अब CGTN पनि अन्तर्वार्ता दियौँ हामीले, एसिया पेसिफिक डेलीमा पनि अन्तर्वार्ता दियौँ हामीले, साङ्घाई डेलीमा पनि हामीले अन्तर्वार्ता दियौँ होइन। यस्ता विविध मेजर जो चीनका पत्रिकाहरू हुन् ती पत्रिकाहरूमा हामीले गऱ्यौँ र उनीहरूको मुख्य फोकस के थियो भन्दाखेरि नेपाल र चीनको बिचको सम्बन्ध र यो BRI लिन किन नेपाल यसरी चाहिँ नि त्यो चुकिरहेको छ। संसारमा 153 मुलुकहरूले BRI project लिइसके अनि नेपालले चाहिँ लिन किन नचाहेको, यत्रो 7-7 वर्षसम्म किन नलिएको भन्ने प्रश्न जुनसुकै पत्रकारहरूको पनि त्यही प्रश्न थियो। अनि अब मैले ठिक छ यसबारेमा अध्ययन गर्दैछौँ, तर हामी लिन चाहन्छौँ, BRI प्रति हाम्रो चाहिँ सकारात्मक धारणा छ भन्ने कुरा मैले दृढतापूर्वक राखेँ नै होइन, राख्नै पर्थ्यो। त्यो ढङ्गले चाहिँ नि यो अलि बढ्ता फोकसको विषय बनेको थियो यो पत्रकार सम्मेलनको कुराहरूमा। त्यसपछि अर्को भनेको अब अहिले चिनिया जनताले र चीनका चाहिँ नि उद्यमीहरूले, यो सार्वजनिक उद्यमीहरूले मिलेर चाहिँ नि एउटा अन्तर्राष्ट्रिय विश्वविद्यालय स्थापना गर्ने सोच निर्माणमा गरेका छन्। र त्यो अन्तर्राष्ट्रिय विश्वविद्यालयको नाम भनेको चाहिँ World University for Peace and Development भन्ने विश्वविद्यालय स्थापना गर्ने कुराहरू सुरु भएको छ। र त्यो विश्वविद्यालय स्थापना गर्दाखेरि विभिन्न देशका पूर्व प्रधानमन्त्रीहरूलाई पनि राख्ने कुरा रहेछ र नेपालबाट चाहिँ मलाई प्रस्ताव गर्नुभएको छ त्यसको त्यो विश्वविद्यालयको अनरेडी चेयरम्यानको लागि। मैले हुन्छ ठिक छ भनेर भनेको छु। त त्यो प्रकारले एउटा नयाँ विश्वविद्यालयले बिस्तारै आकार लिने सम्भावना पनि हाम्रा निम्ति चाहिँ नि आएको छ। अब त्यस्तै गरेर हामीले यो कुराको साथसाथै हामी अन्त्यमा चाहिँ नि यो उसमा ग्वाङजाओ चाहिँ करिब 20 वर्ष अगाडिबाट त्यो विकास गर्न थालेको रहेछ। 20 वर्ष अगाडि चाहिँ एउटा सामान्य प्रकारको गाउँ रहेछ त्यो, र त्यो गाउँ अहिले 20 वर्षमा संसारको एउटा सबभन्दा समुन्नत सहरको रूपमा, एउटा विकसित सहरको रूपमा रूपान्तरित कसरी हुँदो रहेछ, यो बडो एउटा आश्चर्यजनक घटनाक्रम चाहिँ नि उहाँहरूले देखाउनु हो 20 वर्षको बिचमा। र त्यो क्षेत्रमा अब हामीले केही यस्ता महत्त्वपूर्ण चिजहरू हेऱ्यौँ, उहाँहरूले देखाउनु हो कि सबभन्दा पहिलो हामीले इभी कार फ्याक्ट्री हेऱ्यौँ होइन। इभी कार फ्याक्ट्री जसले चाहिँ जुन फ्याक्ट्रीले 53 सेकेन्डमा एउटा कार बनाउँदो रहेछ है। 53 सेकेन्डमा एउटा कार भनेको कार अब व्यापक उत्पादन भइरहेका छन्। अब इभी कार यस्तो निट एन्ड क्लिन छ होइन, जसमा अब कुनै प्रदूषण हुने कुरा पनि भएन, अब तेल चाहिँदै चाहिएन, त्यो प्रकारको चाहिँ नि उद्योग हामीले हेऱ्यौँ। इनोभेसन कन्फरेन्स उहाँहरूले आयोजना गर्ने सुरु गर्नुभएको रहेछ होइन, जसमा चाहिँ नि सबै प्रकारका साइन्टिस्टहरू, विशेषज्ञहरू आदिको चाहिँ नि भेला हर वर्ष भेला गर्ने, हर वर्ष उनीहरूलाई विभिन्न पेपरहरू प्रस्तुत गर्ने, आफूलाई लागेका कुराहरू प्रस्तुत गर्ने, मतलब साइन्स टेक्नोलोजी र विशेषज्ञताको क्षेत्रमा चाहिँ नि जो अगुवा बनेर आइरहेका छन् उनीहरूको ट्यालेन्टलाई चाहिँ नि त्यो ढङ्गले प्रयोग गर्ने एउटा प्रोसेस चाइनाले सुरुवात गरेको रहेछ। हाम्रो देशमा त यस्तो कुनै माने मतलबै राखिँदैन होइन, विशेषज्ञहरूको माने मतलबै राखिँदैन, तर उनीहरूले त्यसरी त्यो विशेषज्ञहरूलाई उनीहरूको त्यो बौद्धिक शक्तिलाई चाहिँ नि र साइन्टिस्टहरूको शक्तिलाई, टेक्निसियनहरूको शक्तिलाई चाहिँ नि प्रयोग गर्ने, इनोभेसन गर्ने यो कुरामा चाहिँ उनीहरूले लगानी गर्दा रहेछन्। हामीले त्यो पनि हेऱ्यौँ। अनि त्यसको साथसाथै त्यहाँनिर हामीले 2000 वर्ष अगाडिका बुद्धलाई पनि हेऱ्यौँ। 2000 वर्ष अगाडिको बुद्धको मूर्ति रहेछ एउटा। त्यो मूर्ति चाहिँ त्यो भनिहाले एक दुईजना साथीहरूले चाहिँ इन्डियाबाट आएको भनेर। अनि त्यसपछि मैले तुरुन्त विरोध गर्नु परिहाल्यो। बुद्ध कहाँ जन्मेको तपाईँहरूलाई थाहा छ भनेपछि अनि अलमल्ल भए। अनि बुद्धको बारेमा अलिकति बताउनु पर्यो, बुद्ध नेपालमा जन्मेको हो आदि हो भनेपछि अब चिनका पनि सबैलाई त थाहा छैन बिचराहरू, उनीहरूको कहाँबाट ल्याएकै के हो भन्ने कुराहरू। अनि त्यसमा चाहिँ उहाँहरूले पछि सबै सच्याउनु भयो, वास्तवमा बुद्ध त नेपालमा जन्मिनु भएको रहेछ भन्ने खालको कुराहरू उहाँहरूले मान्नुभयो। त यो एउटा कुरा हो। अनि त्यसको साथसाथै यो बीआरआईको बारेमा अब सम्झौता त भयो, तर अनौठो कुरा त्यहाँ घुम्दा घुम्दै कस्तो लाग्यो भन्दाखेरि अब बीआरआईको बारेमा गर्नुपर्छ भने मैले इन्टरभ्यूमै पनि धेरै धेरै इन्टरभ्यू मैले भने, तर अन्त्यमा नहुने भएछ। एउटा ड्राफ्ट गरियो, त्यो फेरि फिर्ता भयो, अर्को ड्राफ्ट गरियो फेरि फिर्ता भयो, फेरि अर्को ड्राफ्ट गरियो फिर्ता भयो है। अनि नहुने भयो भनेर संयुक्त विज्ञप्ति समेत निस्कियो। संयुक्त विज्ञप्ति, संयुक्त जोइन्ट स्टेटमेन्ट भनौँ न, संयुक्त वक्तव्य निस्कियो। संयुक्त वक्तव्य निस्किसकेपछि फेरि अझै अब के के कुराहरू हुँदै गयो, अन्त्यमा फेरि बीआरआई सम्झौता भयो है, अलिकति भाषा सासा यताउति गरेर भयो। आखिर गर्नै पर्ने थियो भने यत्रो नक्कली नाटक किन गर्नु पर्थ्यो? छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन जसले सक्दैन, संसारसँग कसले कसरी राम्रो सम्बन्ध बन्छ? यो त पहिले नै अध्ययन गरेर, छलफल गरेर, एउटा राम्रो होमवर्क गरेर गर्नुपर्ने काम हो नि। त छिमेकीहरूसँग यो प्रकारको लापरवाही गरेर गर्नु हुँदैन थियो। तर जे होस् अन्त्यमा धेरै पटक घुमाउरो गरेर भए पनि बीआरआई सम्झौता भएको छ, त्यो चाहिँ एउटा राम्रो कुरा हो। यो चाहिँ अब मैले त्यो यो खुसी प्रकट गर्नुपर्छ। र यसरी मेरो
नेपाल महावाणिज्य
अनि त्यसपछि अब अर्को एउटा पक्ष भनेको चाहिँ मैले ग्वाङदुङमा, अब त्यहाँ ग्वाङदुङ भनेको चाहिँ अहिले कस्तो रहेछ भन्दाखेरि यो अब व्यापारको पनि केन्द्र, उद्योग धन्दाहरूको पनि केन्द्र, यो दक्षिण पूर्वी एसिया आदि इत्यादिको पनि केन्द्र, यो उसको पनि हब पनि बनेको रहेछ। र त्यहाँनिर चाहिँ यो महावाणिज्य दूतावासहरू मात्रै पनि 70वटा रहेछ। 70वटा महावाणिज्य दूतावासहरू त्यहाँ रहेछन् र त्यो असाध्यै ठुलो एउटा व्यापारको केन्द्र पनि बनेको रहेछ। अब हाम्रो देशले अहिलेसम्म भनौँ न यता खालि दक्षिणतिरबाट मात्रै हामीले पारवहन सुविधा लिने गरेका छौँ। अब उत्तरतिर एउटा पनि पारवहन सुविधा लिन सकिन्छ, किनभने हाम्रा दुईटा देशहरूसँग मात्रै हाम्रो सिमाना छ। अनि उत्तरतिर एउटा अथवा चीनबाट पनि पारवहन सुविधा लिनुको लागि भनेर एउटा पारवहन प्रोटोकल हामीले केही वर्ष अगाडि अथवा 2019मा हामीले चाहिँ हस्ताक्षर गरेका छौँ। तर त्यसको बारेमा कसरी पारवहन सुविधा लिने त भन्ने बारेमा गर्नुपर्ने जुन तयारीको काम हो नि, पूर्वाधार बनाउनु पर्ने जुन कुरा हो, त्यो पूर्वाधार बनाउने काम चाहिँ केही पनि भएको छैन अहिलेसम्म। मैले त्यहाँ हाम्रो जुन के अरे यो महावाणिज्य दूतावास हो, म त्यहाँ गएँ र त्यहाँ साथीहरूसँग कुराकानी गरेँ, के के भएको छ त हाम्रो अहिलेसम्म यसबारेमा पूर्वाधार के के तयार भएको छ भन्दाखेरि उहाँ ग्वाङजाओबाट आउनुपर्ने सामान कसरी आउँदो रहेछ भन्दा त्यहाँ ट्रकमा हालेर अनि ट्रकबाट चाहिँ गुडेर आउनु पर्दाखेरि कति दिन लाग्छ होला कल्पना गर्नुहोस्। त्यसरी चाहिँ ल्याउनु पर्दो रहेछ। अब कति ठाउँमा विभिन्न खालका कठिनाइहरू पनि उत्पन्न हुन्छन्, ती कठिनाइहरू पार गर्दै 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 ल्याउनु पर्दो रहेछ। एउटा यो पूर्वाधार बनाएको छैन। दोस्रो, त्यहाँबाट ट्रेन आउँछ। जस्तो ट्रेनमा हामीले अलिकति अब यो सामानहरू चाहिँ अलिक सङ्ख्या पुग्यो भने ट्रेनको बगीबाट लिएर आउन सकिन्छ। त्यसो गर्दाखेरि सस्तो पर्छ। त्यो ढङ्गले चाहिँ ल्याउने खालको कुनै आधार भएको छैन। अहिलेसम्म कसरी ल्याइन्छ, कसरी पारवहन सुविधा उपभोग गरिन्छ भन्ने बारेमा हाम्रो सरकारको तर्फबाट अध्ययन मात्र पनि भएको रहेनछ।
अनि अब त्यसबारेमा मैले साथीहरूलाई भने, त्यस्तो केही भएको छ कि छैन भन्दा अहिलेसम्म अध्ययन साध्ययन केही पनि भएको छैन, प्रयत्न मात्रै भइरहेको छ भन्ने खालको कुराहरू चाहिँ भएका छन्। र नेपाल सरकारले अविलम्ब यो पारवन सुविधालाई साकार बनाउनुको लागि चाहिँ नि तुरुन्त अध्ययन गर्नुपर्ने जरुरत छ र अध्ययन गरेर यसलाई सुविधा सम्पन्न, यसका लागि आवश्यक पर्ने जुन फेसिलिटीहरू हुन्, पूर्वाधारहरू हुन्, त्यो तयार गरेर अगाडि बढ्नु जरुरी छ।